सम्झना आयो, भगवानको ऐश्वर्य यति धेरै छ, म आज त्यो दिन मैले भगवानलाई भाग नछुट्याई खाँदाखेरि यो गति भएको रहेछ भन्ने याद आयो। भोलिपल्ट बिहान भयो, अब जानु पर्यो नि, एक दिन न बस्ने हो, पाहुना लाग्न आयो, सधैँ बसेर पाहुना हुँदैन, अतिथि हुँदैन। तब अब म त घर जान्छु प्रभु भन्नुभएको, ए जाने पो हो, बसौँ न दुई चार दिन भने होइन, घरमा नि एक्लै छिन्, जानुपर्छ भन्नुभयो। हस् त हस् भन्नुभयो, बिदा गरिदिनु भयो सजिलैसित। द्वारसम्म पुर्याउन आउनुभयो, गेटसम्म, राम्रोसित जानुहोस् है हजुर भनेर बेला बेलामा आउँदै गर्नुहोला, भेट भयो खुसी लाग्यो भन्नुभयो। केही दिएलान् कि भन्ने आशले गएको, केही पनि दिएनन् कृष्णले। अब के लिएर जाने, मागौँ भने कसरी मागौँ, आफैले केही दिएलान् लिएर जाउँला भनेर आएको, केही पनि दिएनन्। त्यहाँबाट मनै मन भगवान्ले धन बढी भयो भने बिग्रेला भनेर होला मलाई नदिनु भएको, खाली हात फर्काउनु भएको भन्दै सोध्दै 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 जान लाग्यो। सुदामा हिँडे, मनमा नै विचार गर्दै जाँदाखेरि त जुन ठाउँमा आफ्नो घर थियो नि झुपडी, त्यहाँ पुग्नु भएको। उहाँले त ब्राह्मणले देख्नलाई सूर्य अग्नि चन्द्रमा समान तेजस्वी ठुलो महल पो छ त, रत्नै रत्नले परिपूर्ण। आखिर सुदामालाई बोकाएरै पठाएको भए कति धन लिएर जान सक्थ्यो होला नि र। भगवान कति दयालु हुनु, आफ्नो भक्तलाई जे जे चाहिने चिज उपस्थित गराइदिनु भएको छ जस्ताको तस्तै। मनुष्यमा नै निर्देश गर्नुभएको हो यो उपदेश। मनुष्य यहाँ आएको छ, नाम अर्कैले दिएको छ, जन्म अर्कैले दिएको छ, कर्म अर्कैले दिएको छ, तैपनि म जतिको संसारमा गर्न सक्ने जान्ने सुन्ने कोही छैन भनेर घमण्ड गर्छ नि। आखिर मर्दा पनि अर्कैले लगेर सेलाउँछ। अहङ्कार भने मैले जति कसैले गर्न सक्दैन भनेर अहङ्कार गर्छ नि। जन्मदा के लिएर आएको थियो, अहिले संसार पाएको छ भनेर अहङ्कार गरेर हुन्छ र? जन्मदैखेरि तँलाई चाहिने चिज जति सबै त आफै बोकेर जा भनेर भगवान्ले पठाइदिएको भए त्यो बल्ल बल्ल गर्भद्वारबाट निसासिएर अचेटिएर निस्केको मनुष्यले के लिएर कति लिएर आउँथ्यो र जिन्दगीभरि भोग गरेर अनि मर्थ्यो होला। तर भगवान्ले तर रित्तै पठाइदिनु भएर संसार ऐश्वर्य वैभवको सृष्टि गरिदिनु भयो भगवान्ले। मेरो झुपडी त यहीँ थियो, म हिजो जाँदाखेरि आज यहाँ त यत्रो महल भएको छ, कसले रातभरिमा यत्रो घर बनाइसक्यो होला। हेर्नुहुन्छ द्वारमा बसेका द्वारपालहरू, हजुर आउनुहोस् भित्र आउनुहोस्, यो हजुरकै घर हो, हामी हजुरका द्वारपाल हौँ भन्छन्। मेरो घरै होइन यो भन्दा भगवान् श्रीकृष्णले हामीलाई रातभरिमा यो सबै तयारी गर्न लगाउनु भएको हो नि त। विश्वकर्माले आएर बनाइदिनु भयो, हजुरको घर हो यो। माथि ती सुशीलाले हे स्वामी आउनुहोस् हाम्रै घर हो यो भनेर जब बोलाइन्, सुन्दर युवती भएकी थिइन्। घर वरिपरि फलफुलले पूर्ण र सुन्दर तलाउहरू देख्दा उनी आश्चर्यमा परे। भगवानको अगाडि कसैको केही लाग्दैन रहेछ, भगवानले चाहनुभयो भने यो संसारमा गर्न नसक्ने केही रहेनछ भनेर हे सुशीला अब त भगवानको नाम जपी जपिकन हामीले जीवनलाई पूर्ण गर्नुपर्छ है भनेर आफ्नी पत्नीलाई निर्देश गर्नुभयो र हे कृष्ण तिम्रो भक्ति हामीलाई कहिल्यै पनि नछुटोस् है भनेर भक्ति गरेर रहन लाग्नुभयो सुदामा ब्राह्मण र सुशीला ब्राह्मणी। हरे कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिल्यै नछुटोस्, परिहाल्यो माया जालमा भक्ति नटुटोस्,
पारिहाल्यो माया जालमा
भक्ति नछुटोस्।
जय राधे। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पारिहाल्यो छुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो। कृष्ण तिम्रो सम्झना कहिले नछुटो, कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो। कृष्ण तिम्रो सम्झना कहिले नछुटो, कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो, पारिहाल्यो माया जालमा भक्ति नछुटो।
लक्ष्मीनारायण भगवानको श्री राधा कृष्ण भगवानको समस्त भक्त समाजको
जय हो, जय हो, जय हो।
सुन्नुहोस् महाराज परीक्षित भनिकन शुकदेव स्वामी बताउन लाग्नुहुन्छ। एक दिन भगवानको चरित्र लीलाहरू वर्णन गर्दै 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 जाने क्रममा एकपटक कुरुक्षेत्रमा हे राजन सर्वग्रास सूर्यग्रहण लाग्ने समय भएको हुँदा श्रीकृष्णले सम्पूर्ण कुरुक्षेत्रवासीहरूलाई सबै नरनारी र गोप गोपिनीहरूलाई ग्रहण नुहाउनको लागि कुरुक्षेत्रमा उनी सम्पूर्णलाई सल्लाह दिनुभयो। ग्रहण लागेको बेलामा नदीमा स्नान गर्न जानुपर्दछ भनेर गोकुलवासी, वृन्दावनवासी, द्वारकावासी सम्पूर्ण जनहरू एकत्रित भएर सबै हस्तिनापुरवासी सबै जहाँ ठुलो तीर्थ छ, नदी छ, त्यहीँ स्नान गर्न जाने त ग्रहण स्नान, ग्रहण नुहाउन सबैजना कुरुक्षेत्रमा भेट हुने है भनेर सबैतिर भगवानले निर्देश गर्नुभयो। पाण्डवहरू, उग्रसेन, भोपाल नरेश, महाराष्ट्रका राजाहरू सबै कुरुक्षेत्रमा एकत्रित भएर सबै जम्मा भए। यो पुण्यभूमि उत्तम भूमि थियो, त्यसकारण त्यसैले भगवानले सबैलाई नुहाउन जाने भनेर निर्देश गर्नुभयो। हरे भारतवर्ष पुण्यभूमि कुरुक्षेत्र धाम, भारतवर्ष
वर्ष पुण्य भूमि कुरुक्षेत्र धाम,
आत्मा शान्ति गर्नु पर्यो लौ न नुहाउन जाउन, गर्नु पर्यो लौ लौ नुहाउन जाउँ।
आत्मा
भारतवर्ष पुण्यभूमि कुरुक्षेत्र धाम,
भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम,
ग्रहणमा नुहाउन सबैजना जाम,
नुहाउन जाउँ
भारतवर्ष पुण्यभूमि कुरुक्षेत्र धाम,
भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम,
तीर्थ स्नान गर्नलाई सबैजना जाम,
तीर्थ स्नान गर्नलाई
सबैजना जाम।
राधे।
भारतवर्ष पुण्यभूमि कुरुक्षेत्र धाम,
भारतवर्ष पुण्य भूमि कुरुक्षेत्र धाम,
तीर्थ स्नान गर्नलाई सबैजना जाम, तीर्थ स्नान गर्नलाई सबैजना जाम, तीर्थ स्नान गर्नलाई सबैजना जाम। लक्ष्मीनारायण भगवानको श्री राधा कृष्ण भगवानको समस्त भक्त समाज।
जय हो, जय हो,